पारिजात पारिजात ह्याट्रिक हान्ने रे। सेलिब्रेट गरिरहेको थिएँ नि त नानीलाई उचालेर त्यो फाइनलमा, अनि धेरैले त्यहाँ के कमेन्ट हान्थ्यो। अन्त नानी यहाँ चाहिँ नि सबै चाहिँ र्याली जाने हुन्, चिज ख्याल गर्न सबै बाँदर जस्तो देखियो। एल्सा। सो हेलो एन्ड नमस्ते सबैजनालाई, म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। सो आजको चाहिँ भ्लग ताजा ताजा भर्खरको हो। अनि आजको भ्लग चाहिँ के को बारेमा हो भन्दाखेरि आज चाहिँ हाम्रो र्याली कति 3 दिन हो कि 4 दिन भइसक्यो हाम्रो फाइनल भएको बुद्धभूमि डान्सिङ स्टार। त्यसमा चाहिँ हाम्रो केटाकेटीहरू फर्स्ट सेकेन्ड भएको थियो नि त। अनि त्यसैको र्याली चाहिँ हामीले लाउन पाएको थिएनौँ, किन भन्दाखेरि अनि 11 क्लासको भाइको डेथ भएको थियो यहीँ हाम्रो स्कुलमा पढ्ने। सो त्यस्तो बेला चाहिँ र्याली लाउन मिलेन। अनि त्यही भएर चाहिँ अहिले कति 3-4 दिनपछि चाहिँ हामी र्याली लाउँदैछौँ। अनि हाम्रो यहाँ गाडी पनि आइसकेको छ। सो मैले फ्रन्ट क्यामेराबाट बनाएर हो, उता गर्न मिलेन। सो हाम्रो साउन्ड सिस्टमको गाडी चाहिँ आइसकेको छ। अनि आज चाहिँ वाइल्डै खतरा हुन्छ। अनि फेरि त्यो बहिनीको मैले यसरी उचालेर म के भन्छ भने त्यो सेलिब्रेट गरिरहेको थिएँ नि त नानीलाई उचालेर त्यो फाइनलमा। अनि धेरैले त्यहाँ के कमेन्ट हान्थ्यो, अन्त नानीको ढाड भाँच्यो होला कसरी सेलिब्रेट गरेको भनेर थियो होइन। सो केही भएन, नानीलाई चाहिँ एकदम फिट एन्ड फाइन छिन्। म अहिले एकछिनमा देखाउँछु बहिनीलाई। अनि नानीको शरीर पनि एकदम फ्लेक्सिबल छ के, एकदम मतलब पहिलेदेखि स्ट्रेचिङहरू गरिरहेको, त्यही भएर त्यस्तो केही भएन। सो आत्तिन पर्दिनँ। अनि आज चाहिँ वाइल्डै रमाइलो हुन्छ। मैले चाहिँ पहिलाको र्यालीको भिडियो हेर्थेँ ठ्याक्कै 1 वर्ष अगाडिको। अनि अहिले चाहिँ पारिजातले back to back first first हानिरहेको क्या मेलामा। त्यो गएको पालिमा चाहिँ फर्स्ट भएन, त्यसपछि चाहिँ फर्स्ट, अहिले पनि फर्स्ट सेकेन्ड। पहिला गएको पालि चाहिँ फर्स्ट र थर्ड भएको थिएँ, अहिले चाहिँ फर्स्ट र सेकेन्ड दुइटै, दुईजना थिए, दुईजना फर्स्ट र सेकेन्ड के। सो पारिजातले back to back first second उठाइरह। अनि पहिलाको मैले भिडियो हेरेको थिएँ कि टिकटकमा, पारिजात विनर पारिजात विनर यस्तै यस्तै भिडियो बनाएर मैले हालेको रहेछु होइन पहिलाको पालि। सो त्यही कुराको मलाई चाहिँ झलझली याद आयो। अनि आज पनि त्यस्तै गरेर रमाइलो गर्दै गर्दै हामी र्याली लगाइन्छ, कहाँ कहाँ गइन्छ, के के गरिन्छ। सो तपाईँलाई म अपडेट दिइरहन्छु। सो हेर्नु होला भिडियो चाहिँ। ल गाइजहरू, हामी चाहिँ अब र्याली निस्किन लाग्यो। यहाँ चाहिँ सेकेन्ड फर्स्ट यिनी कति हो रे, कति रे टप? टप 8 हो कि नि? टप 8। अनि यिनी चाहिँ पहिलाको वर्षको विनर आरुषी थापा। को कसलाई नामै काफी होइन, नामै काफी हो कि होइन, चिन्नु होला आरुषी थापा। अनि यहाँ र्यालीको लागि सबैजना यहाँ बाहिर निस्क्यो अनि हाम्रो गाडीहरू सबै आइसक्यो होइन। सो हाम्रो केटाकेटीहरू चाहिँ यहाँ चाहिँ प्रोग्राम सुरु भइसक्यो है गाइजहरू।
दोस्रो कपिलवस्तुमा हुन त तेस्रोमा, अहिले चौथो, हजुर यो चौथोमा हो नि, चौथोमा प्रथम हुने र दोस्रो हुने।
हाम्रो प्रियल चाहिँ पहिलाको पालि गएको पालि चाहिँ थर्ड भएको थियो है, विनरहरू है सबै। यहाँ चाहिँ नि सबै चाहिँ र्याली जाने हुन्, आधी स्कुल र्याली जाँदै है गाइजहरू। प्रियल पनि हो ए आरुषी हाँस न। र्याली जान पाउँदा कतिको खुसी भयो? धेरै खुसी। खुसी खुसी त अलवेज खुसी भइहाल्छिन्। स्कुलबाट फर्स्ट सेकेन्ड भएर कस्तो कस्तो फिल भइरह? राम्रो ला।
ल राम्रो लाग्यो भनेपछि मलाई पनि राम्रो लाग्यो है। मलाई झन् लाग्छ होइन। एलिसा ठिक छिनै गाइजहरू। कार्यक्रम सुरु भयो है।
सुरु भयो। खै हाम्रो डान्स टिचरलाई नै मैले सम्मान गर्छु।
हजुर हजुर,
डान्स टिचरलाई
धन्यवाद। फुलले बुझ्नुभयो। बाना बाना ह्याट्रिक हान्ने रे। ल गाइजहरू, हामी चाहिँ अहिले अब गाडीमा जान लाग्यो होइन। हालत चाहिँ एकदमै खराब भयो, रातै भयो। एल्साको हालत हेर्नु न, एल्साले ट्रफी उचाल्न नसकेर उहाँ प्रियालले उचाले। ए मलाई चिने हौ, मलाई चिने रे। म रातै भए पनि चिने रे। एलिसाले बिचरा यत्रो मान्छेभन्दा ठुलो ट्रफी हो, मान्छेभन्दा ठुलो ट्रफी उचालिन् एलिसाले। कस्तो लागिरह अनि आरुसीलाई? पहिला जस्तो सेम भाइब्स आयो होइन, सेम जस्तै पहिलाको जस्तै। यहीँ अलि ट्रफी उचाल्न नपाएर अहिले अलि खल्लो होइन। पहिला त यिनी विनर हो के रे,
मलाई त झन्
यिनी त टप हेड खतरा नाचिदिन् कि। एक्सप्रेसन त आमा, एक्सप्रेसनको त हरि तारिफ भएको थियो के रे यिनको त होइन।
तारिफ गर्थ्यो।
तर सुरुमा रोइथिन् नि, लास्टमा रोइछिन् कि फेरि। म निस्केपछि रोइछिन् के, मलाई देखेर होला सायद सुरुमा नरोको होइन, पछि आएर त भिडियोमा हेर्छु भन्दा त रोइथिन्। ला ल अब हामी गाडी आइसक्यो गाइजहरू, हामी हात्ती गाडीमा जाने हो। सो हामी विनर अनि कोरियोग्राफरको गाडीमा, अरू सबै हिँड्दै हिँड्दै अनि त्यसपछि चाहिँ गाडीमा जान्छौँ। त्यसपछि सुरुमा हिँड्दै र्याली लाउँछौँ अनि त्यसपछि गाडीमा टाढा टाढा। यहाँ चाहिँ अब चढ्दैछन् गाडीमा। यहाँ चाहिँ अब एकजना बसेर चाहिँ छोप्नुपर्छ। वे विनर, ल म पनि गएँ गाइजहरू। Parijat Parijat Parijat, ये ये hip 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 hip, Elisa Elisa, Samira Samira, Priyal Priyal, Arushi Arushi, Ashok sir first रे, अशोक सर डान्स टिचर रे एउटाले, कोरियोग्राफर। ए भाइ साउदे है। ल गाइजहरू, हाम्रो र्याली स्टार्ट भइसक्यो, तर यहाँ राम्रोसँग भ्लग गर्न पाएन, किन भन्दाखेरि यहाँ चार पाँचजना बच्चालाई छोपेर बस्न परिरहेको थियो कि अघिसम्म। यत्र बच्चाहरू यत्र खान, अनि यिनीहरूलाई छोपेर बस्न परेको थियो, त्यो भएर त मिलेको थिएन मलाई होइन। अनि यहाँ एउटा चिज ख्याल गर्नु, सबै बाँदर जस्तो देखिएन एल्सा, सबै बाँदर जस्तो देखिएन, बाँदर जस्तो। मेरो हालत नै त्यस्तै भयो होला,
हुनुहुन्छ कस्तो होला?
कस्तो होला है। अनि के भन्छ भने म अघिसम्म मजा आइरहेको थियो होइन, अनि यहाँ थकेर आएर चाहिँ सबैले यहाँ तल बस्न भनेको के। र त नि अघिसम्म हामी उम्मेर ट्रफी छोपेर पारिजात विनर पारिजात विनर भन्दै बसेको थियौँ नि त अघिसम्म। त्यहाँ चाहिँ अहिले सबै थाकेर आफ्नो मम्मीलाई दिनुभयो। यहाँ चाहिँ एलिसा थारूको मम्मी फर्स्ट, अनि यहाँ चाहिँ समिराको मम्मी सेकेन्ड। अनि स्कुल आयो न, चिच्चौ चिच्चौ चिच्चौ, स्कुल आयो भनेर यस्तो चिच्चाइ, उसको चिच्चाइ पानी तिर्खा लाएर मोनोलाई यार। यसैमा खाऊँ न,
म छोडिदिन्छु।
यसमा खाऊँ के, यसमा सबैलाई हुन्छ, यसमा छिटो पनि भरिन्छ। यसमा भरिदिउँ मलाई, एक भर दियो।
के हो यस्तो फोहोर पानी?
त्यही त नि, कस्तो फोहोर पानी आह।
कुलोको भन्दा नि फोहोर पानी यार, छि। तर हेरौँ है, हामी फिल्टर गरेर खाने पानी।
ओइ पानी हेरौँ त
पहिला पानी हेरौँ न कस्तो, यस्तो फोहोर पानी खाने हो नि।
भर्खर यत्रो बेर लिएर आयो भर्खर।
रोक यो अझै यो फिल्टर हुँदै क्या,
एकैछिन यत्तिकै हाल्नु त हुन्छ कि।
फिल्टर हुँदै क्या के पानी। ओ यहाँ त के हो, फिल्टर हुँदै पानी।
म त लाग्छ खोलाको पानी हालेर।
जना हेर्नु पानी नआऊ के, मुख धो बरु, आऊ सबले मुख धुनु।
खोलाको पानी मुख धुनुहुन्छ यस्तो फोहोर पानी।
यो त
अहिले मुखमा पिम्पल सिम्पल उठ्यो भने
गाईले हगेको यसमा।
म त धुन्छु पिम्पल न सिम्पल।
गाईले हगेको।
तिम्रो मुख एकैछिन चुप
धुनु धौ न, धुनु न धौ।
सबै भिजाउनु भयो।
म त उयो गरिदिन्छु भाइ, धुनु नपर्छ।
अहिले रोसीको म्याम हो कि इर्षादा म्यामले त्यसैमा पुत्काइदियो।
ल सफा देखिए
कान
कति कालो देख्छु
कान त अब भित्र बस्छ।
के न हल्का ल धौ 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 मुख कस्तो देखियो, सफा देखियो कि नै? बन्द भएन के, सफा त देखियो तर यहाँ पानी चाहिँ खान पाइएन कि, फोहोर पानी हो त्यही खाइरहन्। नआऊ कि त्यो फोहोर हो, पुरै फोहोर हो। हेर त आफै हेर त बोतलमा हालेर। दाइ यो खाने पानी यति हो, त्यहाँ खा, त्यहाँ त दिनु भएन है हामीलाई खान। हजुर यहाँ त मर्न लागेको पानी खान नपाएर चल्यो। ल हामी यो घरमा जान्छौँ, यो घरमा पानी खान दिनुहुन्छ कि नै हामीलाई। हामी यहाँ चुप लाग त यहाँ अब।
भयो कि नै?
अनि यहाँ हामी चाहिँ आइडल हो भन्छौँ, खाना त दिनुभयो पानी। त्यहाँखेरि सबै यहाँ केटाकेटी सब घुसे के, त्यही नदिन सक्छन्। ल अब पानी खाएर निस्किन्छौँ हामी यहाँबाट। सो अल राइट गाइजहरू, अहिले चाहिँ म घर आइसकेँ। अनि र्याली चाहिँ एकदमै यादगार भयो, धेरै रमाइलो पनि भयो, केही सानोतिनो प्रब्लम पनि आयो, तर यो र्याली चाहिँ एकदमै यादगार हुन्छ। सबै स्टुडेन्टहरूले यो र्याली चाहिँ कहिले बिर्सिन्नन्, त्यो खालको यादगार त्योमा छ के र्यालीमा। सो ब्लग चाहिँ अब इन्ड गर्नुपर्छ होला। अनि म चाहिँ अहिले घर आएको, अब गुड नाइट भएर ब्लग एडिट गरेर सुत्नुपर्छ, त्यति हो। अब ब्लग इन्ड गरिदिउँ। नयाँ नयाँ राम्रो राम्रो ब्लगहरू आउँदै गर्छ, हेर्दै गर्नु होला, माया देखाइदिनु होला, लाइक कमेन्ट सेयर मेन भनेको साथीहरूलाई सेयर गरिदिनु होला भिडियो, सबैलाई हेर्न लगाउनु होला। भिडियो मन परेन नमन परेन हो क्या मैले। ल गाइजहरू त्यति भन्दै म चाहिँ अब बिदा हुन चाहन्छु। बाई बाई, टाटा, नेक्स्ट ब्लगमा भेटौँला।